सुनसरीको इटहरीमा रहेको किशान कल्याण बचत तथा ऋण सहकारी संस्थाको आयोजनामा बृहत रक्तदान कार्यक्रम सम्पन्न भएको छ। बढ्दो कोरोना संक्रमणका कारण देशभर रगत अभाव भइरहेको बेला रक्तदान नै जीवनदान भन्ने उद्देश्यले उक्त रक्तदान कार्यक्रम आयोजना गरिएको हो। पछिल्लो समय रगत अभावका कारण ज्यान गुमाएका घटनाहरू वृद्धि भएको अवस्थामा कुनै पनि व्यक्तिले ज्यान गुमाउन नपरोस् भनेर रक्तदान कार्यक्रम गरेको संस्थाका अध्यक्ष शालिग्राम ढकालले बताउनु भएको छ।
प्रत्येक वर्ष हामी कम्तीमा दुईवटादेखि तीनवटासम्म रक्तदान कार्यक्रम आयोजना गर्ने गर्दछौँ। रक्तदान गर्नु भनेको जीवनदान गर्नु हो। अकाल मृत्युबाट मान्छेलाई बचाउनका लागि यो अत्यन्तै महत्त्वपूर्ण छ र मानवीय सेवाका लागि हाम्रो संस्थाले यो कार्यक्रम निरन्तर रूपमा सञ्चालन गर्दै आइरहेको छ र आगामी दिनमा पनि सञ्चालन।
हिजोको दिनमा रेडक्रसबाट मात्र यस्ता अभियान सञ्चालन भइरहेकोमा अहिले विभिन्न गैर सरकारी संघ संस्थाहरूको समेत सहभागितामा रक्तदान कार्यक्रमहरूको आयोजना गरी रगत संकलन गरिनुले रगतको अभावमा अकालमै ज्यान गुमाउनु पर्ने परिस्थितिको अन्त्य गर्न ठूलो टेवा पुग्ने रक्तदाता मनोज चौधरीले बताउनु भएको छ।
कोभिड-19 को महामारी अझै तेस्रो लहर चलिरहेको अवस्थामा यो एरियामा प्रदेश नम्बर 1 मा ब्लडको अभाव निकै भएको अवस्थामा यो शहीद दिवसको सप्ताहको अवसर पारेर यस किसान कल्याणद्वारा यो बृहत रक्तदान कार्यक्रम आयोजना गरेको हो र अहिले यो मानवीय रगत सङ्कटको परिपूर्ति गर्नको लागि यस संस्थाले गरेको यो महत्त्वपूर्ण रक्तदान कार्यक्रम साँच्चैकै सराहनीय छ र यस संस्थाले नियमित रूपमा यो कार्यक्रम गर्ने भएको कारणले म पनि एउटा नियमित रक्तदाताको नाताले।
यस संस्थाले हरेक वर्ष झैं यस वर्ष पनि रक्तदान कार्यक्रम गरेको हो। यस संस्थाले 2060 सालबाट नै वार्षिक 2 देखि 3 पटकसम्म रक्तदान कार्यक्रम आयोजना गरेको यस संस्थाले शनिबार 83 पिन्ट रगत संकलन गरेको थियो।